निर्णय पहिले भइसकेको हो भने मैले त्यसप्रति दुःख व्यक्त पनि गरेको छु। त्यस कारणले मन्त्रीको कुरा नसुन्दै यदि निर्णय हुन्छ भने, मन्त्रालयको कुरा नसुन्दै निर्णय हुन्छ भने, सरकारको कुरा नसुन्दै निर्णय हुन्छ भने यो कति जायज र नाजायज। त्यस कारणले अहिले राज्य व्यवस्था तथा सुशासन समितिले गरेको निर्णयको पुष्टि सम्बन्धित समितिले नै गर्नुपर्छ र लोकसेवा आयोगले गरेको निर्णयको पुष्टि लोकसेवा आयोगले गर्नुपर्छ। संवैधानिक विवाद उत्पन्न भयो भने सर्वोच्च अदालतले निरूपण गर्ने कुरामा कुनै दुई मत छैन। त्यस कारणले अहिले यो विज्ञापन संवैधानिक, कानुनी र लोकसेवा आयोगको ऐन मूल्य मान्यता अनुरूप नै छ। त्यस कारणले यसलाई खारिज गर्नुपर्ने अवस्था मैले देख्दिनँ। अहिले भर्ना भएका जति उजुरीका चाङ आएका छन् मन्त्रालयमा खारिज गरिदिनको निम्ति, त्यसमा धेरै जसो निर्वाचित प्रमुखहरू, उपप्रमुखहरू, वडाध्यक्षहरूका नाता गोता बाहेक र कार्यकारी प्रमुख रहेकाहरूका नाता गोता बाहेकलाई नियुक्त नगरिएको हुनाले गर्दा यो व्यवस्था दीर्घकालीनसम्म प्रशासनलाई र सेवा प्रवाह र विकासलाई जुन अहिले सरकारको चाहना सुखी नेपाली समृद्ध नेपाल छ, यसलाई अवरोध पुर्याउने भएकोले र अर्को मन्त्रालयमा पटक पटक घेराउ आन्दोलन भइरहेको छ, सुनिराख्नुहुन्छ, हामी करार, हामी अस्थायी, हामी ज्यालादारी, अब अहिले हामी ठेकादारी, यो पनि लिखित रूपमा लाई स्वतः थायी मानी सम्पूर्ण थाईको सेवा सुविधा उपलब्ध गराइयोस् भने मागपत्रको मागपत्र आइरहेका छन्। यो स्थितिले नेपालको प्रशासन सुदृढ हुन्छ कि हुँदैन?